दर्शक महानुभावहरू नमस्कार। यो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आज विशेष रिपोर्टसहित हामी उपस्थित भएका छौँ, किनभने आजको दिनलाई विशेष भनौँ वा के भनौँ, निकै महत्त्वपूर्ण दिन रहेको छ। बालेनको युग उदय भइसकेको छ। आकस्मिक कानुनी परामर्शका लागि ओलीले बोलाए दुई वरिष्ठ वकिल। प्रहरी भन्छ ओली र लेखकलाई पक्राउ गर्नका लागि आवश्यक सबै प्रक्रिया पुगिसकेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परिसकेका छन्। ओली र लेखक पक्राउ परेपछि गृहमन्त्री गुरुङले भने प्रतिशोध होइन, न्यायको सुरुवात भएको छ। प्रतिशोध पूर्ण रूपमा पक्राउ गरियो, कानुनी लडाई लड्छु। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनकै निवासमा गाडीमा राखेर लगियो प्रहरी परिषद। पूर्व गृहमन्त्री लेखकलाई भद्रकाली पुर्याइयो। र यस्तै महत्त्वपूर्ण समाचार छन्। के के भयो त, अरू कुन कुन ठाउँमा के भइरहेको छ? प्रधानमन्त्री बालेन्द्र शाह सरकारी निवास बालुवाटार प्रवेश गरिसकेका छन्। हिजो कानुन सुधारको जिम्मा अब सविता गौतमको काँधमा। सरकारले धरपकड तथा राजनीतिक प्रतिशोध साधे अर्को बाटो अपनाउने चेतावनी दिएका महेश बस्नेतले अब के गर्लान् त? आयोगले डामेका ओली र अधिकारी सहितका अब सबै एक एक गरेर जेल जाँदै। अधिवक्ता हुँदै कानुनी बनेकी सविता, कानुन मन्त्री बनेकी सविताले कसरी काम गर्लिन्? अब मन्त्री परिषद बैठकमा आज पनि विभिन्न खालका महत्त्वपूर्ण निर्णय भएका छन्। सम्पूर्ण जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। पूर्व गृहमन्त्री लेखकलाई भद्रकाली पुर्याइसकिएको छ। पूर्व गृहमन्त्री रमेश लेखकलाई काठमाडौँ प्रहरी परिषद भद्रकाली लगिसकिएको छ। उनलाई भक्तपुरको कटुन्जेल स्थित निवासबाट प्रहरीले पक्राउ गरी भद्रकाली पुर्याएको हो। नयाँ सरकार बन्ने लगत्तै बसेको मन्त्री परिषद बैठकले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका हुन्। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको दमनबारे जाँचबुझ आयोगले अध्ययन गरेर सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई प्रतिवेदन बुझाइसकेको थियो। अब विभिन्न खालका समाचारहरू आइरहेका छन्। अब कसरी जालान् त लेखक र ओली? पूर्व गृहमन्त्री लेखकलाई भद्रकाली पुर्याएपछि झनै हङ्गामा। ओली र लेखकमाथि हेलचेक्राइ गरी ज्यान मारेको मुद्दामा अभियोग त लागिसकेको छ। हामीसँग महत्त्वपूर्ण समाचार छ। प्रहरीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि हेलचेक्र्याइँ गरी ज्यान मारेको अभियोगमा पक्राउ गरेको हो। 3 दिन अघि सार्वजनिक गरेको जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदनले उनीहरूले लापरवाही गरेको ठहर गरेको थियो। त्यही लापरवाहीको कारण ज्यान मार्ने घटना भएको उल्लेख गरिएको थियो। प्रतिवेदनमा पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली दुवैजनालाई अब के होला त? अब सबै जेलको बासतिर जान सक्ने देखिएको छ। मुलुकी अपराधी संहिता 2081 मा पनि यस्तै भनेको थियो र यस्तै गर्न सकिएको थिएन। अब यिनीहरूलाई के गर्न सक्लान् त? उनीहरूलाई 3 वर्षसम्मको कैद सजाय र 30,000 सम्म जरिवाना हुन सक्ने सम्भावना देखिएको छ। नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाहले शपथ लिएको केही घण्टाभित्रै बसेको मन्त्री परिषद बैठकले सुरक्षाकर्मीहरू बाहेकका हकमा गौरीबहादुर कार्की नेतृत्वको आयोगले पेश गरेको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। ओली र लेखक पक्राउ परेपछि गृहमन्त्री गुरुङले भने प्रतिशोध होइन, न्यायको सुरुवात हुन लागेको हो। गृहमन्त्री सुधर गुरुङले कानुन भन्दा माथि कोही नहुने बताएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि स्टाटस लेख्दै उनले भनेका छन्, प्रतिशोध होइन, न्यायको सुरुवात भएको बताएका छन्। उनले प्रोमिस is a promise, कानुन भन्दा माथि कोही छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ। उनले लेखेका छन्, यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात मात्र हो। उनले अब देशको नयाँ दिशातिर लाग्न थालेको र देश अब नयाँ ट्र्याकमा ल्याउनु पर्ने बताएका छन्। ओली र लेखकलाई प्रहरीले आज बिहानै पक्राउ गरिसकेको छ। प्रतिशोधपूर्ण रूपमा पक्राउ गरियो, कानुनी लडाई लड्छु भन्दै पूर्व प्रधानमन्त्री के भन्छन् त केपी शर्मा ओलीले?
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई पक्राउ गर्नु प्रतिशोधपूर्ण भएको बताएका छन्। जेनजी आन्दोलनका क्रममा नागरिकको ज्यान गएको घटनाको आरोपमा प्रहरीले शनिबार बिहानै उनीहरूलाई पक्राउ गरिसकेको छ। उनी भन्छन्, प्रतिशोधपूर्ण पक्राउ गरिएको छ। आफूलाई पक्राउ पुर्जी लिएर प्रहरी आएपछि उनले वकिलहरूसँग परामर्श गरेका थिए। त्यस क्रममा उनले यस्तो बताएका हुन्, यो पक्राउ प्रतिशोधपूर्ण छ, यसको कानुनी लडाई लड्नु तपाईहरूलाई तयारी रहनुहोला, ओलीले वकिलहरूसँग भनेका थिए। उनले पूर्व महान्यायाधिवक्ता रमेश बडावल र वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईसँग परामर्श लिएका थिए। ओलीसँगको परामर्शमा रहेका वरिष्ठ अधिवक्ता भट्टराईले यो पक्राउ गैर कानुनी रहेको बताएका थिए। यो पक्राउको कानुनी आधार छैन र प्रथम दृष्टिमै यो गलत छ, वरिष्ठ अधिवक्ता भट्टराईले डे टु डे न्युज नेटवर्कलाई जानकारी दिएका हुन्। अब के केपी शर्मा ओलीको जेलमा बास होला वा के होला त, यो पनि आउने विषयले बताउने नै छ। अहिलेलाई भने पक्राउ भइसकेको छ। प्रहरी पक्राउ ओली लेखकलाई आवश्यक पुरै प्रक्रिया पुगिसकेको बताएको छ। तर उनीहरूले त्यसो भने पनि पुलिसले चाहिँ यस्तो बताएको छ कि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नका लागि आवश्यक सबै प्रक्रिया पूरा भइसकेको प्रहरीले जानकारी दिएको छ। अपराध अनुसन्धान कार्यालय टेकुका एक उच्च अधिकारीले न्युज नेपाल टिभी र डे टु डे बताएको कुराकानीमा सबै आवश्यकता पूरा भइसकेको बताएको छ। सबै प्रक्रिया पूरा भइसकेको छ, हामीले कागजात सबै तयार पारिसकेका छौँ, ती अधिकारीको भनाइ थियो। ओली र लेखकको निवासमा बाक्लो संख्यामा प्रहरी परिचालन गरिएका थिए। नेपाली सेना, सशस्त्र र नेपाल प्रहरी तिनै तहको सुरक्षाहरूको सो क्षेत्रमा खटिएका छन्। नयाँ सरकार बन्ने लगतै बसेको मन्त्री परिषद बैठकले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तयार पारेको यो प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। लगतै गृहमन्त्री सुदन गुरुङले रातभर सुरक्षा निकायका प्रमुखहरूसँग तारन्तार छलफल गरिसकेका थिए। प्रहरीले सरकारसँग आधिकारिक रूपमा लिखित आदेश माग गरेको थियो। मध्यरात कानुन मन्त्रालयका सचिवहरू समेतलाई नक्साल स्थित हेडक्वार्टर झिकाइएको थियो। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको दमनबारे जाँचबुझ आयोगले अध्ययन गरेर सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदन सार्वजनिक गर्ने निर्णय निवर्तमान प्रधानमन्त्री कार्कीले गरेकी थिइन्। यद्यपि सरकारले उक्त प्रतिवेदन भने आधिकारिक रूपमा सार्वजनिक गरेको छैन, तर उक्त प्रतिवेदनको अंश भने सञ्चार माध्यममा सार्वजनिक भइसकेका छन्। प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक तत्काल प्रहरी प्रमुख चन्द्र बहादुर खापुङलाई फौजदारी मुद्दा अनुसन्धान अघि बढाउन सिफारिस गरिएको थियो। शुक्रबार बसेको नयाँ सरकारको पहिलो बैठकले आयोगको सिफारिस तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको हो। सोही निर्णय लगतै गृहमन्त्री सुदन गुरुङ सुरक्षा निकायका प्रमुखहरूसँग निरन्तर छलफलमा जुटेका थिए। मध्यरातसम्म भएको छलफलपछि सहमति नभएपछि कानुन सचिव परामर्श ढुङ्गानालाई पनि प्रहरी हेडक्वार्टर बोलाइएको थियो। उनी हेडक्वार्टरबाट निस्किए, लिखित आदेश तयार पारे। त्यसपछि प्रहरीले जरुरी पक्राउ पुर्जी जारी गरेर ओलीलाई नियन्त्रणमा लिएको हो। मुलुकी फौजदारी संहिताको दफा 181 र 82 अनुसार लापरवाही सिफारिस भएको छ। अर्थात् उनीहरूले लापरवाही गर्दा उनीहरूको ज्यान गएको भनिएको छ। उक्त दफामा लापरवाही पूर्ण र हेलचेक्र्याइँ गरेर ज्यान लिएको कसुर अन्तरिम कारवाही हुने उल्लेख छ। आयोगले ती दुई दफा उल्लेख गरी कारवाहीका लागि सिफारिस गरेको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले बालेन शाह नेतृत्वको सरकारले पहिलो प्रधानमन्त्री परिषद बैठकको जेनजी घटनाको जाँचबुझका लागि गठित कार्की आयोगको प्रतिवेदनबारे गरेको निर्णयप्रति आपत्ति जनाएका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै बस्नेतले सुरक्षाकर्मीको हकमा अध्ययन समिति गठन गर्ने तर तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायतका व्यक्तिहरूको हकमा सोझै कार्यान्वयन गर्ने निर्णय कटुल षड्यन्त्रपूर्ण रहेको आरोप लगाएका छन्। उनले यस्तो निर्णयले राजनीतिक बदला लिने प्रयास झल्किने बताएका छन्। बस्नेतले कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको नाममा सरकारले धरपकड तथा राजनीतिक प्रतिशोधको बाटो अपनाएर देश पुनः द्वन्द्वतर्फ धकेलिन जाने जोखिमपूर्ण चेतावनी दिएका छन्।
यदि सरकारले राजनीतिक बदला लिन खोज्यो भने उसले पहिलो गाँसमै ढुङ्गा पर्ने पनि सम्भावना रहेको छ। देशलाई पुनः द्वन्द्वतिर धकेल्ने खतरा हुनेछ भन्दै उनले सरकारलाई चेतावनी दिएका छन्। गौरीबहादुर कार्की नेतृत्वको आयोगले गरेको सिफारिस कार्यान्वयन गर्ने सरकारको निर्णय भइसकेको छ। उनले न्याय सबैका लागि समान हुनुपर्ने बताउँदै पक्षपाती निर्णय कुनै पनि हालतमा स्वीकार्य नहुने, आवश्यक परे सशक्त प्रतिरोध हुने समेत चेतावनी दिएका छन्। बस्नेतले भदौ 23मा आन्दोलन भड्काउने, स्कुले पोसाकमा बाल बालिकालाई जबरजस्ती सडकमा उतार्ने, तनावपूर्ण वातावरण सिर्जना गर्ने तथा भदौ 24मा सदन, सिंहदरबार, सर्वोच्च अदालत, सरकारी कार्यालय, निजी उद्योग तथा व्यक्तिका घर आगजनी र तोडफोडका घटनामा संलग्न व्यक्तिहरूमध्ये अहिले प्रधानमन्त्री र मन्त्री सांसद बनेको दावी समेत गरेका छन्। उनले सबै पक्षमाथि निष्पक्ष अनुसन्धान गरी कारवाही गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। शक्तिको आडमा भने हिंसात्मक गतिविधि त्यसको नेतृत्व समाजका लागि स्वीकार्य नहुने भन्दै बस्नेतले निष्पक्ष अनुसन्धान बिना चालिने कुनै पनि कदम पूर्व आग्रहपूर्ण हुने बताएका छन्। अधिवक्ता हुँदै कानून मन्त्री बनेकी सोभिता गौतमलाई न्यायपालिकामा सुधार्ने चुनौती परेको छ। बालेन्द्र शाह नेतृत्वमा बनेको सरकार सोभिता गौतमले कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी पाएकी छन्। कानून व्यवसाय अधिवक्ता पृष्ठभूमिबाट राजनीतिमा होमिएकी गौतम 2079को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएकी थिइन्। पछिल्लो समय गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि 2082को प्रतिवेदन सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार दिएर निर्वाचित भएकी गौतमलाई बालेन नेतृत्वको सरकारमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री नियुक्त गरिएको हो। गौतमको काँधमा न्यायालयको पुनर्संरचना गर्दै इतिहास रच्ने अवसर आएको छ। न्यायालयमा भ्रष्टाचारका साथै विकृति र विसंगठित रहेको सर्वोच्च अदालतले बनाएको पटक पटकका समितिले समेत औँल्याइरहेका छन्। यद्यपि ती समितिका प्रतिवेदन।